सम्पूर्ण दर्शकमानहरू, फाइनल्ली हामी 3 महिनापछि दार्चुलाबाट चाहिँ हाम्रो सुन्दर धरान सकुशल आइसकेका छौँ, सुरक्षित आइसकेका छौँ भने हामी देख्न सक्छौँ यहाँनिर निकै नै धरानका महान श्रमदाताहरू चाहिँ स्वागत गर्नको लागि चाहिँ बस्नुभएको छ। हामी देख्न सक्छौँ अब क्रमशः चाहिँ स्वागत गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी स्वागत। ओहो ल ओहो गजब स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर। हाम्रो यहाँनिर देख्न सक्छौँ निकै नै माहौल। ल निकै गजबले स्वागत सम्मान गर्दै हुनुहुन्छ। ओहो ल
यो चाहिँ प्लेन टिकट हो, प्लेन टिकट।
Plane ticket. ल निकै नै रमाइलो माहौल छ, अत्यन्तै हामी खुसी छौँ। धरानका हाम्रो महान श्रमदाताले निकै मजाले वार्म welcome गर्नुभएको छ। यसरी लाइन ल हेर्नुहोस् है, निकै गजबले चाहिँ इन्जिनियर साहबलाई पनि स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँ हाम्रो महान श्रमदाताहरूले।
पक्कै पनि इन्जिनियर डम्बर लिम्बू मुख्य पुल सम्पन्न गर्नका लागि इन्जिनियर डम्बर लिम्बूको हात छ र यसरी उहाँहरूलाई भव्य रूपमा स्वागत सम्मान गर्दै हुनुहुन्छ।
आहा ल ल है, यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ। ल शिवम शर्मा पनि
र हामी यसरी खाममा केही न केही छ यो भित्र र उहाँहरूलाई स्वागत सँगसँगै नगदे सम्मान भन्नु मिल्छ।
निकै रमाइलो हेर्नुहोस् है।
नगदे सम्मान जुन चाहिँ हङकङमा रहेका कमला राईको तर्फबाट स्पोन्सर गरिएको भन्ने प्राप्त जानकारी आएको छ।
ओहो
मायावी मगरलाई माया गर्दै हुनुहुन्छ,
ल है, फुल फुल गुलाबको फुलले स्वागत सम्मान।
नामै काफी मायावी मगरको र मायाले सम्मान गरिरहेछ मायालाई। आनुपातिक उम्मेदवार समेत भइसक्नु भएको
यतापट्टि
अन भयो यता होइन,
सम्मान अन गरेर उ गरेर
प्ले भयो। ल ल कैलाश, हाम्रो कैलाश सर कोका अनलाइन।
र हाम्रा युट्युबका मित्र पनि दार्चुलामा लगभग लगभग 2 महिना भन्दा बढी आउनुभएको छ र त्यहाँको भिडियो समाचारहरू प्रसारण गर्नुभएको छ र आज उहाँहरूले सम्मान पाउँदै हुनुहुन्छ।
फुलै फुलको मौसम तिमीलाई
मिडियाकर्मीलाई पनि स्वागत सम्मान
पक्कै पनि मिडियाको भूमिका भनेको के हो भन्ने कुरा चाहिँ छर्लङ्ग भइसकेको छ र मिडियाको कारणले गर्दाखेरि नै विश्वव्यापी रूपमा यो नेपालभित्र मात्र रहेन, धरानभित्र मात्र रहेन र साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ यसलाई।
देख्न सक्नुहुन्छ। राजेश अनलाइनका कैलाश राई सक्नुहुन्छ।
र मिडियाको चर्चा गरिरहेको थिएँ दर्शक मित्रहरू, मिडिया नभएको भए हर्क साम्पाङले जे जस्तो अभियान चलाए तापनि यस्तो सहयोग हुँदैन थियो। र हाम्रो अर्का हुनुहुन्छ कैलाश राई, उहाँ पनि लगभग लगभग 2 महिना हुनुपर्छ परै बस्नुभयो र त्यहाँबाट त्यहाँको गतिविधि सबै प्रसारण गर्नुभएको भने कुरा उठिरहेछ। दर्शक मित्रहरू, त्यहाँको स्थानीयहरूले च्याङ्राको मासु खुवाए र मासु भात खायो भन्ने व्यक्तिहरूलाई दाताहरूले नै च्याङ्राको मासु खुवाउने भनेर अर्को एउटा रेकर्ड ब्रेक गरिएको मात्र यो धरान कुरो हुन्छ।
ल ल ल ल खुवालुङ खुवालुङ चन्द्र सर आउनु। मिडिया कर्मी चाहिँ यसरी स्वागत।
चन्द्र खुवालुङ
ल है, जुङ्गा सुङ्गा पालेको छ एक दुईजना मान्छेले।
र मिडियाकर्मीहरूलाई पनि आज सम्मान गर्दै हुनुहुन्छ।
स्थानीयलाई पनि गरौँ न।
सेलाम साखमा लगाइदिने उहाँहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि कालो हात्ती
दार्चुलावासीलाई, दार्चुलाका युवाहरूलाई नमस्कार छ है।
र यसलाई नगद रकम सहित सेलाम साखमा सहित भन्दा फरक पर्दैन।
ल ल दिपेश याम्फू,
यो कुरा मैले तपाईँहरूलाई बारम्बार
याम्फू, दिपेश याम्फू,
दार्चुलाको उहाँलाई पनि
र मिडियाका
आउनुभयो। यहाँलाई
मेन हाउस मिडिया चलाउनुहुन्छ
ल है,
मलाई बोलाइदिनु न यहाँ।
पनि
ल यहाँनिर स्थानीय हाम्रो दार्चुलाबाट
भाइहरू पनि आउनुभएको छ।
होइन, यो मात्रै भए हुन्छ मलाई।
भएको छ
त्यो चाहिँ
होइन, त्यो खाम चाहिँ यता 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 धरानी मिडियाहरूलाई डाइभर्ट गर्दा हुन्छ।
दुईजना
दार्चुलाबाट पाहुना आउनु
ल
एउटा काफी
दार्चुलाको पाहुनालाई, दार्चुलाको पाहुनालाई,
यहाँ दुईजना लगाएको।
दार्चुलाकोहरूलाई झन् बढी सम्मान गर्नुपर्छ, उहाँहरू नयाँ पाहुना हो, दार्चुलाबाट आउनुभएको छ उहाँहरू
ल है,
दार्चुलाको पाहुनालाई,
चाहिँ। दार्चुलाको पाहुनाहरूलाई ल एकदम भव्य रूपमा स्वागत।
ए दार्चुला,
यो म्यासेज दार्चुला पुग्नेछ। यहाँको म्यासेज दार्चुला पुग्यो भने दार्चुलाको म्यासेज अब यता आइपुग्नेछ।
सम्मान गरेर पठाउनु भएछ, धन्यवाद। हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ। उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ जानकारी
फुल एउटा थोङ्गा निकाल्दैन त्यसलाई। यस के गर्ने, यो दिने अर्को ल्याउँछु नि त।
र सबैजना यति बेला यहाँ जमर्को इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है सर।
दार्चुलाको स्थानीय। ए ल
ल
ताले
लु, दार्चुलाको मित्रहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि हात्तीहरू लुकेको हुनुपर्छ। नगद सम्मान फेरि पनि म दोहोऱ्याउँछु, नगद सम्मानसहित उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
अतिथि देवो भव, जय दार्चुला।
एउटा एउटा यो पनि लगाइदिनु है।
जय दार्चुला। अब आउनेछौँ भन्थे, अब आएर पनि फेरि पनि फर्किसक्नु भएको छ, सम्पन्न भइसकेको छ। यति बेला दार्चुलाको फलामे पुल भने धरानमा अर्को एउटा फलामे पुल तयार भइरहेको छ र त्यसको
त्यो झोला होइन हौ, सेतो खै होइन, ल्याउनु न यहाँ दिनुपर्छ नि त भाइलाई।
तयारी भइरहेको छ। श्रमदाताहरूको महान कार्यप्रति आज फेरि पनि यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
यो खाम पनि आएछ त, यो त जोकिएर होला होइन, जोकिएको होइन।
अब
पाहुनालाई झोकिन्छ कहीँ? ल सेतो बेग आयो,
ल
सेतो बेग आयो,
ब्यागभित्र फेरि के होला फेरि?
खतरा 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 वेलकमिङ भइरहेछ है त हाम्रो यहाँ दार्चुलाको भाइहरू।
सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई।
सिलाम सकमा लाएर चाहिँ उहाँलाई चाहिँ
चलिरहेछ
मौसम सिलाम
बाटो सेक्ने, मृत्युको बाटो सेक्ने भन्छ यसको अर्थ हो सिलामसाकमा।
मौसम।
विशेष गरी लिम्बू समुदायहरूले यसलाई आफ्नो प्रतीकको रूपमा लिएको छ, जुन चाहिँ दार्चुलाका हाम्रा पाहुनाहरूलाई स्वागत सम्मान गर्नुभएको छ।
निस्किनु मान्दैन क्या हात्ती? अरे बा, ल
हाम्रो कमला दिदी है हङकङबाट हो यो।
हङकङको कमला राई होइन नि, कमला राईको तर्फबाट आएको स्वागत सम्मान कमला
ल ल लिम्बूबाट ताली ठोक, ताली ठोक साथी हो।
ताले ल thank you,
हङकङवासीको माया। ल हेर्नुहोस् त,
ल thank you, thank you. ल ल सर, ल यसरी भव्य स्वागत भइरहेको जानकारी गराउँदछु। ल सबैको जय होस्, जय दार्चुला, जय झोलुङ्गे पुल।
ल दार्चुलाको मान्ठा नजिक हो त्यो।